फे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मी ममु भन्ने मूल नारालाई आत्मसात गर्दै तमु पेलुसङ आमा समूहको औपचारिक रूपमा संघको अति नै सक्रिय सदस्य श्रीमती टकमाया लमको अगुवाईमा 2011 मे 15मा श्रीमती पार्वती पर्जु तमुको अध्यक्षतामा पहिलो कार्यसमिति स्थापना भयो र दोस्रो कार्यसमितिमा पनि श्रीमती पार्वती पर्जुले नै पुनः अध्यक्षको कार्यभार सम्हाल्नुभयो। यसपछि 2017मा दोस्रो अधिवेशनबाट श्रीमती विष्णु टु केप्रीको अध्यक्षतामा तेस्रो कार्यसमिति गठन भयो। यसरी 2011 सालबाट 2021 सालसम्म आइपुग्दा तमु पेलुसङ आमा समूहले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसरी आमा समूहले सञ्चालन गर्ने मुख्य कार्यक्रममध्ये एक वार्षिक दिदीबहिनी भेटघाट कार्यक्रम पनि हो। यहाँसम्म आइपुग्दा छैटौँ दिदीबहिनी भेटघाट कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न भइसकेको छ। यसरी यसको अतिरिक्त आमा समूहले विभिन्न समारोह जस्तै सदस्यहरूको छोराछोरीको शुभ विवाह, शुभ अन्नप्राशन, नयाँ घर किनेको, साथै पदोन्नति जस्ता अवसरमा सरिक भई हाम्रो तमु परम्परा अनुसार रिपा, क्रेङ्गी, क्रमु ओढाई आशीर्वाद बधाईको साथमा शुभकामना दिने कार्यहरू गर्दै आएको छ। यस्ता कार्यक्रमहरूको अवसरमा आमा समूहलाई निम्तो दिनुहुने अति नै मनका अनि धनका धनी सदस्यज्यूहरूले आफ्नो गज्य अनुसार मन फुकाएर आर्थिक दान दिने गर्नुहुन्छ। यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसरी सहयोगदान आएको रकम साथ वार्षिक दिदीबहिनी भेटघाट कार्यक्रमबाट आम्दानी भएको रकम जम्मा गरी आमा समूह कोषमा सङ्कलन गर्ने गर्दछौँ। यसै सङ्कलित रकमबाट नै तमु पेलुसङ युके आमा समूहले विभिन्न ठाउँमा सहयोग पनि पुर्याउँदै आइरहेको छ। सहयोग गर्ने क्रममा हामी वन मार्गीहरूको लागि अति नै आवश्यकता पर्ने कोइबुधी साथै सामुदायिक भवनको लागि दुई पटक गरेर 45,676 पाउन्ड प्रपर्टी संयोजक क्याप्टन रिटायर श्री डेम बहादुर योजा तमुज्यू र संघका निवर्तमान अध्यक्ष मेजर रिटायर श्री खुसीमान लेग तमुज्यूलाई हस्तान्तरण गरेको थियो। यसरी आमा समूहले युकेमा मात्र नभई नेपालतिर पनि परेको बेला आर्थिक सहयोग गर्दै आएको छ। जस्तै अहिलेको यो महामारीले संसारलाई त्रसित पारेको बेला नेपाल पनि अछुतो रहन सकेन। यसैले यस महामारीको बेला नेपालमा दैनिक अति आवश्यक कुराहरूको अभाव भएको पीडित परिवारहरूलाई केही राहतको लागि इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेल मार्फत रु 1,05,000 सहयोग पठाइयो। यसै गरी त्यसभन्दा पहिला 2072 साल वैशाख 12 गते गएको भूकम्प पीडितहरूको लागि तमु पेलुसङ आमा समूह केन्द्र मार्फत रु 1,48,800 सहयोग गरेको थियो। यसै क्रममा तमु पेलुसङ केन्द्र थेबतेको लागि पहिलो बोम्पो लम सम्मेलन साथै लमजुङ जिल्लाका केप्रीहरूको चरा उडाउने पे लेखन र संरक्षणको लागि जम्मा गरी रु 1,86,667 आर्थिक सहयोग पठाएको थियो। यसरी तमु पेलुसङ आमा समूह युकेले परेको बेला जहिले र जस्तोसुकै अवस्थामा पनि सक्दो भौतिक, नैतिक र आर्थिक सहयोग गर्न पछि हट्ने छैन। सम्पूर्ण तमुमे एक भई एक आपसमा हातेमालो गर्दै अगाडि बढौँ। एकता नै बल हो। जय तमु पेलुसङ, जय तमु पेलुसङ आमा समूह युके। धन्यवाद।